हेलो, हाई, नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईंहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला है त।
हामी बल्ल, हामी वहाँबाट आएको मान्छे यहाँ आइपुगिसक्यो, टाढा नजिकको मान्छेहरू खोइ आयो। अझ।
26 years happy anniversary फुपू एन्ड पुसै, ह्याप्पी म्यारिड लाइफ फेरि पनि।
एनिभर्सरी फुपू पुसै। भिडियो है।
त्यहाँ बालिदिनु न मम्मी पनि।
Happy anniversary. Happy anniversary.
छोड्न।
Happy anniversary. Happy anniversary. ल, ल, छिटो केक काटौँ। Happy anniversary.
भिडियो बनाउनु न।
भिडियो बनाइराख्नु भएको छ कि?
खोइ त तेरो मोबाइलमा खाता लाउनेदेखि भिडियो बनाउनु पाए पो राम्रो हुन्थ्यो। दिनु पर्थ्यो नि, खाता लाएदेखि गिफ्ट दिने खोले सेल।
भिडियो।
भिडियो गरिरहेको छ नि।
क्लिप बनाउँ भोलि, अनि राम्रो उस बनाइदेऊ न।
यो हिस्ट्री हो क्या है? जिन्दगीको मेमोरेबल।
हो नि, ठ्याक्कै खाता लाउनेदेखि लिएर दिनेदेखि खोलेसम्म बनाएको कति राम्रो आउँथ्यो। तर गिफ्ट भनेर।
बाँच्दा भन्दा मरिसकेपछि पनि याद हुन्छ नि, होइन?
अनि त।
ए!
ए,
दामी, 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 दामी। Thank you छोरा भन्नु। तँ नि जा न, तँ नि जा न। भिडियो गर्छु। तँ जा न, बा। प्याटर्न के हो? यसो गर छोरा, अब खोलिसक्यो।
सिधा गर।
मैले टिका लगाइदिइहालेँ।
कान्छा भिडियो गर्दै कुकुरले त कता
त्यो नमानेको के? चलिरहेको छ दिदी यहाँ। ल जा जा।
26 वर्ष चाहिँ अब होइन, सुखमय नै बित्यो।
फोटो नि खिचौँ यहाँ।
खिच खिच।
यता हेर्नु है, फोटो नि खिच्छु म।
खोइ मेरो, मैले मोबाइल दिएको होइन।
एउटा फोटो खिच्ने थियो।
होइन,
भिडियो नि गर्दैन।
भिडियो पनि फोटो पनि।
प्यारो बहिनी,
सधैँ राम्रो होस्, अझै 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 यङ हुँदै जाओस्।
त्यही मन्त्र यतापट्टि।
केक धेरै हुन्छ फाल्छ भने नल्याएको दाइलाई केक मन पर्न ल्याउनु भयो।
स्टोरेज छैन कि
दाइ भाउजूले यसरी टिका लाउनु पाउँदा भाग्यमानी ठानेको है। फेरि फेरि पनि आऊ आऊ।
ल, ह्याप्पी एनिभर्सरी।
हुन्छ अनि
मेरो नाम ओम गुरुङ है, तमु स्काई फास्ट फुड रेस्टुरेन्टको अनर भनौँ न है। आज जति पनि मैले यो उपलब्धि पाएँ नि, आज मेरो आफन्तदेखि र मेरो साथीभाइ, मेरो इष्टमित्र, मेरो सबै कुरा हजुरहरूले पनि दिनुभएको योगदान एउटा सपोर्टले म यहाँसम्म आइपुगेँ होइन। आगामी दिनमा पनि म अझै पनि प्रगति गर्ने एउटा लक्ष्य लिएको छु र हजुरहरूले अझै पनि मलाई साथ, सपोर्ट, माया, ममता दिएर अगाडि बढ्ने हौसला दिनुहुन्छ भन्ने मलाई अझै पनि एउटा आशा र भरोसा छ। र एउटा मैले आज होइन हाम्रो वैवाहिक सम्बन्ध बितेको आज 26औँ वर्ष पार गर्दै गर्दाखेरि हजुरहरूले दिएको एउटा माया र ममता, एउटा यो प्रेरणाले मलाई अझै पनि हौसित बनाएको छ कि जिन्दगीमा यो जस्तो साथ सपोर्ट पाउनलाई मान्छेले धेरै ठुलो मिहिनेत गर्नुपर्थ्यो र हामीले गरे जस्तो लाग्यो होइन। र हजुरहरूको माया, ममता, साथ सपोर्टले गर्दा हामीले यहाँसम्म आइपुग्दा भगवान्देखि र यहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने हजुरहरूले योसम्मको साथ सपोर्ट नदिएको भए हामी यहाँसम्म पुग्ने नै थिएन होला है। म एकदम आभारी छु। मेरो परिवार, मेरो एउटा सानो फ्यामिली होइन, हजुरहरूले एउटा राम्रो अझ नसोचेको एउटा अविस्मरणीय क्षण बनाइदिनु भयो। त्यसको लागि हृदयदेखि नै एकदम धन्यवाद र नमन गर्न चाहन्छु।
दाइ यति राम्रो भाषण दिनु जो पनि नेताले यति मिलाएर भन्न सक्दैन तपाईँलाई यार।
यो हाम्रो लागि एकदम अविस्मरणीय, नसोचेको पल हो नि त।
नकाब हाल्यो।
एक क्षण पनि गयो।
सानोतिर मङ्गोलियनको।
होइन, मैले एउटा दुइटा अझै पनि एउटा दुइटा सपोर्टिङको कुराहरू म गर्दैछु। म एउटा के भन्छ अरे, एकदम दुःखद भनौँ न होइन, एकदम भुइँ तहबाट यो ठाउँमा आउनलाई सपोर्ट गर्ने एउटा मेरो सबभन्दा होइन,
अब कसरी बनाउनु लाग्यो भिडियो? भिडियो भयो छैन आजको त्यहाँ
तल उस गर्नु।
अब मैले नाताले मेरो जेठी सासू पर्नुहुन्छ, तर मेरो आत्मादेखिको दिदी होइन, मेरो प्राणभन्दा प्यारो दिदी हो होइन। उहाँलाई म एकदम सम्मान छु। म जिन्दगीमा नसोच्ने एउटा चेन मसँग आत्मसम्मान छु मसँग होइन।
आउँछ होला। खाने भन्दा क्या त्यसलाई
पलमा भन्न चाहन्छु र मलाई
बोला खायो हजुर हौ कोट्टा
दिदी बहिनी सबैले सपोर्ट गर्नुभएको छ र एउटा बाहिरी तहबाट है, बाहिरी तहबाट मलाई सपोर्ट गर्नुहुने मेरो एउटा हरेक काममा इन्करेज गर्ने एउटा मेरो हितैषी बहिनी हुनुहुन्छ सम्झना गुरुङ, सम्झना तामाङ, उहाँलाई पनि म जिन्दगीभर सम्झन चाहन्छु है।
आँखा झिम्काएको त्यता उता हेर्नु आँखा झिम्काएर आएर
धन्यवाद तपाईँहरूको एउटा होइन सल्लाह सुझाव मेलमतले म यहाँसम्म पुगेको म होइन, म चाहिँ गर्व छु। म भोलि होइन आगामी दिनमा हजुरहरूको एउटा सहयोग पनि गर्न सक्छु। म अपेक्षा गर्छु। सम्पूर्ण मेरो आफन्तजन, मेरो सहयोगदाताहरू, मेरो सम्पूर्ण मेरो हितैषी मित्रहरू, मेरो मेन त मेरो अब क्रेडिट दोस्रो पक्षमा जाँदा मेरो छोरा होइन रिजन गुरुङले जाँदा यत्रो साथीहरू क्रिएट गरेर मेरो एउटा व्यवसायलाई सफल पारिदिनु भयो होइन। त्यसको लागि म सम्पूर्ण यो भाइ बहिनीहरूलाई नै म सब धन्यवाद दिन चाहन्छु। किनभने अब सानो चिजले कुनै पनि चिज पनि सफल हुँदैन, किनभने यत्रो सफल हुनलाई सबैको हात थाम्नु पर्दो रहेछ होइन। त्यसको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु है। आगामी दिनमा पनि यो सहयोगको अपेक्षासहित धन्यवाद।
कोट्टा हजुर बोला
म बिदा।
ताली ताली बजाइदिनु ताली
दाजुले ओम गुरुङजीले यो भन्दै गर्दा मलाई पनि दुई शब्द राख्न मन लाग्यो होइन।
ल ल
खासै मलाई मैले पनि तपाईँहरू सबैजनालाई म नमस्ते गरेँ है। हाम्रो ओम गुरुङजीले चाहिँ यो भन्दै गर्दा मलाई दुई शब्द भन्न मन लाग्यो। गर्दै जाँदा तपाईँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि होइन।
बल्ल ताली बजाउँछ।
सँगसँगै भाउजूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि तपाईँले आज एउटा श्रीमती भए तापनि होइन आमाको जस्तो माया होइन, अनि कसैले सोच्न नसकेको यस्तो महान श्रीमती पाउनु भएको छ। तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ होइन।
त्यो फेरि भन्नु बिर्सेछु मैले।
राम्रो बोल्न त आउँदैन होइन, जे भए पनि हामी बाहिरको मान्छे कोही पनि हुन्न, हामी सबै परिवारै हौँ होइन।
तिमीले
बोल्दै जाँदा अलिकति मिस्टेक भयो भने मिलाएर बुझ्नुहोस् होला, अनि त कसैले नसोच्नुहोस् होला। तपाईँलाई एकदमै बधाई छ। आमा अघि पनि भने मैले होइन, आमाको जस्तो माया होइन, आमाले जस्तो केयर, एउटा श्रीमान भए तापनि भाउजूले आफ्नो श्रीमान भए पनि आफ्नो बच्चालाई जस्तो केयर माया साथ सपोर्ट गर्नुभएको छ होइन।
दाँतमा ठोकेको न न न न न अरू भयो तल खुल्ली देखाए।
भाउजूलाई पनि म एकदमै धन्यवाद गर्छु, तपाईँले पनि एकदमै धन्यवाद गर्छु है। अनि भन्दै गर्दा अघि भन्नुभएको थियो हाम्रो दिदीको नाम के अरे, दिदीको नाम के अरे, पितम गुरुङ।
पितम पितम गुरुङ
पितम गुरुङ दिदीज्यूको जुन बयान गर्नुभएको थियो होइन, हो मैले पनि धेरै नजिकबाट मैले बुझ्न नसके तापनि होइन, अब टाढैबाट भयो भने मान्छेले भन्छ नि वर्षौँ वर्षदेखिको चाहिँ रिलेसन हुनु पर्दैन रे क्या मान्छेलाई, राम्रो मान्छे चिन्नलाई चाहिँ होइन, टाढै बसेर भए पनि मान्छे पछाडिबाट हिँड्नै देख्दा पनि चिनिन्छ अरे क्या राम्रो मान्छे भन्दाखेरि। मैले नै त्यसरी नै बुझेको छ होइन। एउटा दिदी भए पनि तपाईँले दिदीको माया चाहिँ आमाको जस्तो माया पाउनु भएको छ, आजसम्म यहाँसम्म आउनु यति साथ सपोर्ट माया पाउनु भएको छ होइन। अझै पनि यो माया सदाभर जबसम्म शरीर रहन्छ तबसम्म पाइरहनु देख्न पाऊँ होइन। हिजोको दिनदेखि मैले नि देख्दै आएको तपाईँहरू होइन, जिरो लेभलबाट स्टार्ट गरेर आज यहाँसम्म आइपुग्नु भएको छ, एकदमै गर्व गर्छु। अझै पनि के अझै माथि पुगेको देख्न पाऊँ, त्यो नै शुभकामना छ मेरो है।
धन्यवाद।
ताली ताली।
हामी
ओम दाई यता हेर्नुहोस् भाउजू।
एक साथ
हजुरै जानु, उहाँ अट्छ, उहाँ अटेको छ। छैन।
भागी कहाँ गयो साथीहरूले? टोपी निकाल्न मिल्छ?
Storage full.
एकछिन बस्नु, त्यसलाई ल्याउँदैछु। राम्रो भिडियो बनाउनु है। छ निर्माया हुँदैन। ओहो। आयो, के हान्नु नानी?
आएन मलाई। ल साथीहरू, अब हामी जान लागेको यहाँबाट, अब घर गएर भेट्ने है साथीहरू सबैजनालाई। Bye bye, bye bye Kalu, bye bye,
बाबु बोकेर
bye bye. अब सबैजना घर गएर भेट्नु होला, घरमा गएर भेटौला सबैजना। ल है साथीहरू, मलाई देखेको त्यता
वा वा
हामी अब घर जान लागेको। अब बल्ल सकियो हाम्रो एनिभर्सरी।
त्यति लासलाई भुँडी
अहिले सम्झिँदा भयो हाम्रो लाग्यो।
बहिनी
लेक साइडको माहौल अहिले यस्तो छ। ठिक अहिले कति बज्यो ह? त्यसको हातमा थियो 1 बजेर 5 मिनट गएको छ। सबैजना हामी घर जान लागेको। लेक साइडको माहौल यस्तो छ है साथीहरू, अँध्यारो अन्धकार, अनि त अन्धकार छ, अन्धकार सबै त्यही त भनेको अन्धकार। यताबाट देख्छ अरू,
धेरै राम्रो होइन,
ए यताबाट देख्छ, पुरै अन्धकार छ, अन्धकार। मान्छे कालो छ त अनि कहाँबाट गोरो देख्छ हो सबै। ओइ पछाडि देखायो। आएर आउँदैछ। बाई बाई। भाग्यो यिनीहरू त सबजना भाग्यो, हामी पनि यहाँ भाग्दैछु, हामी पनि यहाँ भाग्दैछु। जाडो भयो, सबैजना अगाडि भाग्यो।
तिनीहरूलाई कुरेको हो कि काटेको सकेमा के गरेको
आउँछ हुनु त आउँछ, भेटिहाल्छ, भेटिहाल्छ, भेटाउँछ, भेटाउँछ। सबजना भाग्यो। आहा तिमी घरमा जाँदा आहा होइन रहेछ, पर्सनहरू रहेछ। नकुदा नकुदा यहाँबाट सुन्नु, नकुदा भनेर अनि नकुदा भन्छ। हेलो हेलो, यहाँ परालो कहाँ
के छ कुदाएको यार त्यसले त
नकुदा भनेको। दुईजना आउँदैछ, कान्छी र कालु। यिनीहरू पनि गयो अगाडि, ल तिमीहरू अगाडि।
लास्टमा लाग्यो हामी फर्स्टमा आएर लास्टमा भएको अब म नि पुग्दा है।
सबजना अब यता मित्र खाना खानलाई है त।
त्यो पर्सनको साथीलाई त अझ के देखिरहेको
म नि त्यही भन्थेँ। रातिको 12 बजे
अर्को त आउनुहोस् त चोसो छान्नु चोसो ल बाबुहरूले के के खाने?
ल पहिला त
खाने के होइन
तपाईँहरू छ।
हामी त भात खाऊँ के त होइन,
खोइ त मान्छे
निन्द्राले लट्टेको छ।
आउँछ बिचरा हाम्रै मान्छे हो क्या सबै। यहाँ त मैले के यहाँ
साह्रै भएर आत्तियो कि हो
ए
रातिको 1:30 बजे भात खान आएको छ। हामी किमा नुडल्स खान लागेको साथीहरू। कति बजे अहिले?
तिला तिला
2 बजेको है अहिले, बिहानको 2 बजे सबजना यहाँ आए। यस्तो यिनीहरू यस्तो रातिको 2 बजे,
भिडियो पठाए मलाई अहिले
रातिको 2 बजे सबजना कोही यहाँ यस्तो गेम खेल्दैछ। म यहाँ छु
पछि
फेरि नेट हान्दैन नि।
एउटा दिएन काकालाई।
लागेको।
खाऊ तिमी खाऊ बाबा।
कस्तो रहेछ।
हजुर कति प्रविधि
अब हामी खान लागेको।
ए
भयो।
त्यो चाहिँ मोर खाइ नि बिचरा फेरि।
आयो रातिको 2 बजे।
8 बजे।
गाइजहरूले यहाँ 2 बजे भात खान लाग्यो। यता होला नि।
यहाँ हो, यहाँ हो।
सबजना खाना खान सुरु। छिको हालिदियो तँलाई?
यो आउँछ।
ल्याएन आउँछ। म यता पसिना पसिना भयो।
रातिको 2 बजे 3 बजे कसले भात खान्छ?
3 बजे?
खान्छ।
2 बजेको 2 बजेको 2।
3:30 बजी।
3 बजे घर आएर यस्तो हुन्छ होला, पत्र ढोका बन्द। एउटा पुन्तुले यहाँ छ, एउटा पुरा बेजोग ताला बसिरहेछ।
लावारिस के लावारिस।
हामी
पुन्तुहरूलाई धोका खोलिदिन पुन्तु। औ बुढा म धोका खोल्नु न। के पुन्तु धोका खोलिदिनु।
हाँगेर हाँगेर पुन्टु।
अब पुन्तुले धोका खोलिदिन्छ। अनि चारवटा पुन्तु, पाँचवटा पुन्तुहरू भित्र जाने।
त्यसले भोलि हानिदिन्छ।
रातिको 3 बजे साथीहरू हामी लेक साइड पुगेर खानासाना 2 बजे खाना खाएर यहाँ घर आइपुगेछ है ल
पुन्तुहरू भन्नु न हामीहरू साइडमा हामी पुन्तुहरू।
साथीहरू। अब ल हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर इन्जोय गर्नु है, कस्तो लाग्यो कमेन्ट गर्नु।
म ट्यापे होइन है,
बिचरा यस्तो ह्यान्डसम हो।
म पुन्टु है, म पुन्टु हो, पुन्टु। त्यो हेलमेटले गर्दा मात्रै ट्यापे देखिएको।
नत्र म त्यस्तो ट्यापे, म ह्यान्डसम हो,
क्युटिकल देखाएको हुन्छ है मेरो ढाकेमा कि।
तर म गाँजा चुरोट रक्सी केही खाँदैन, बुद्ध बन्न 2 महिना बाँकी हो।
म ह्यान्डसम। यस्तै हुन्छ साथीहरू बिहान अनि त भएपछि कोही हाँसेको हाँसे हुन्छ, कोही यस्तै हुन्छ।
हिजो अस्ति रातिको चारको भाङ खाएर यस्तो भन्छ लगाएर है।
हामी भात खाएर हुन्छ।
हामी 2 बजे भात खाएर भाङ लाए जस्तो भयो, हल्ला गरे होस्, कसैलाई सुत्न नदिए जस्तो भयो। एकजना माथि भएर तनावमा त कतिखेर ढोका खोला भाग आउला
पुन्तुले धोका खोलिदिनु।
लाएछ।